मङ्सिर महिनाको मध्य समय थियो। पहाडको कालीमाटी गाउँमा जाडोले नराम्रोसँग सताएको थियो। बाहिर सिरोटो चलिरहेको थियो, जसले बाँसको झाडीमा सुसु गर्दै डरलाग्दो आवाज निकालिरहेको थियो। गाउँको सबैभन्दा पुछारमा रहेको बिरेको सानो झोपडीको अवस्था दयनीय थियो। छानोको खर पुरानो भइसकेको थियो। ठाउँ ठाउँबाट शीत चुहिरहेको थियो। भित्र धिपधिप बलिरहेको दियालोको उज्यालोमा बिरे र उसको श्रीमती सुन्तली अगेनाको छेउमा बसेका थिए। अगेनो चिसो थियो, किनकि दाउराको पनि अभाव थियो। त्यो भन्दा ठूलो भिर पेटको थियो। घरको कुनामा रहेको माटोको भकारीमा हेर्दै सुन्तलीले लामो सुस्केर हालिन्, बिरे, भोलि बिहान के खाने? त्यो सानो भाँडामा भएको 2 माना कोदो बाहेक अब हामीसँग केही पनि छैन। साउले ऋण पनि पत्याउन छोडिसके। सुन्तलीको आवाजमा आँसु मिसिएको थियो। बिरे मौन थियो। उसँग कुनै जवाफ थिएन। गरिबीको यो चक्रबाट निस्किने कुनै उपाय उसले देखेको पनि थिएन। रात छिप्पिँदै थियो। गाउँका अरू घरहरूमा बत्ती निभिसकेका थिए। अचानक हुरीको आवाजलाई चिर्दै बिरेको जीर्ण ढोकामा कसैले टकटक गर्यो। बिरे र सुन्तली तर्से। यस्तो आधी रातमा यो हुरी बतासमा को आयो होला फेरि? कतै साउको मान्छे त होइन? सुन्तलीले डराउँदै सोधिन्। बिरेले हम्मेसी ढोका खोलेन। फेरि आवाज आयो, घरमा कोही हुनुहुन्छ? म बटुवा हुँ, मैले बाटो बिराए। स्वरमा थकान र पीडा थियो। बिरेले बिस्तारै ढोकाको आग्लो खोल्यो। बाहिरको चिसो हावा स्वात्तै भित्र पस्यो। ढोकामा एकजना 60-65 वर्षका वृद्ध मानिस उभिएका थिए। उनको अनुहार चाउरी परेको थियो, दारी सेतै फुलेको र कपडा ठाउँ ठाउँमा टालेको तर सफा थियो। उनको काँधमा एउटा पुरानो छालाको झोला झुन्डिएको थियो। उनी चिसोले थरथर काम्दै थिए। बाबु, मलाई यो रात काट्न अलिकति ओत मिल्छ? वृद्धले विनम्र भएर सोधे। गाउँमा पक्का घर भएका धनीहरू धेरै थिए, तर नियतिले उनलाई गाउँकै सबैभन्दा गरिबको दैलोमा ल्याइ पुर्याएको थियो। वीरले पाहुनालाई भित्र बोलायो र आफू बस्ने गुन्द्री ओछ्याइदियो। तर असली समस्या अब सुरु भयो। सुन्तलीले बिरेलाई अर्को कोठा जहाँ बाख्रा बाँध्ने गरिन्थ्यो त्यहाँतिर तानिन्। उनले सानो स्वरमा तर कडा रूपमा भनिन्, तपाईँले के सोचेर उहाँलाई भित्र बोलाउनु भएको? घरमा भएको त्यो 2 माना कोदो पनि भोलि हाम्रो लागि त हो। आज उहाँलाई खुवाउनु पर्यो भने त भोलि हामी के खाने? भोलि त हामी त भोकै मर्छौँ त। के तपाईँले बुझ्नुहुन्न यस्तो कुरा? बिरेको निधारमा पसिना आयो। एकातिर श्रीमतीको जायज चिन्ता, अर्कोतिर पहाडी संस्कार। उसले सुन्तलीको हात समातेर भन्यो, सुन्तली, तिम्रो कुरा पनि सही हो, तर हेर त ती बुढा मान्छे कति थकित छन्। हाम्रो दैलामा आएको पाहुनालाई त्यसै भोकै सुतायो भने त त्यो पापले त हामीलाई कहिले पनि छोड्दैन। बरु भोलि म दिनभरि भारी बोकाउँला, वनमा तरुल खोजौँला, तर आज यिनलाई जसरी पनि खुवाउनै पर्छ। सुन्तलीको मन मानिरहेकै थिएन, तर बिरेको जिद्दी अगाडि उनी पनि हारिन्। उनले आँसु पुस्दै त्यो अन्तिम कोदो जातोमा पिँधिन्। पानी धेरै हालेर कोदोको पिठो कम हालेर ढिँडो पकाइन् ताकि धेरै देखियोस्। त्यो रात बिरे र सुन्तलीले पानी मात्र पिए र भएको सबै खाना पाहुनालाई दिए। खाना खाइसकेपछि वृद्ध मानिसमा केही ऊर्जा आयो। उनले हतार गरेनन्, बरु बडो गहिरो नजरले वीरको घर र वातावरण निहाले। उनले छानोबाट चुहिएको पानीलाई हेरे, चिसो भुइँलाई छामे। अगेनाको छेउमा हात सेकाउँदै उनले बिरेलाई सोधे, बाबु, तिम्रो घरको पछाडिको जग्गा कस्तो छ? मैले आउँदा अँध्यारोमा पनि महसुस गरेँ, यहाँको हावामा निकै चिसोपन रहेछ। माटो कालो छ कि रातो? बिरेलाई अचम्मै लाग्यो। गरिबीको कुरै नगरे यी बुढाले किन माटोको कुरा गरे? हजुर, माटो त कालो छ, तर त्यो जग्गा एकदमै भिरालो छ। घाम पनि राम्रोसँग लाग्दैन, सधैँ ओसिलो भइरहन्छ। त्यही भएर त्यहाँ मकै गहुँ केही फल्दैन। त्यो ठाउँ त सरापेको ठाउँ जस्तै हो, वीरले दिक्क मानेर भन्यो। वृद्ध मानिसको आँखामा एक किसिमको चमक आयो। उनले टाउको हल्लाउँदै भने, ए, घाम पो नलाग्ने, ओसिलो र कालो माटो सरापेको त होइन बाबु, सायद त्यही माटोले तिम्रो भाग्य पर्खिरहेको छ। रात बित्यो। बिहान पख कुखुरा नबास्दै वृद्ध मानिस जाने तर्खरमा लागे। बिरे र सुन्तली उनलाई बाटो देखाउन बाहिर निस्के। वृद्धले आफ्नो मैलो झोलाबाट पैसा निकाल्छन् कि भन्ने सुन्तलीको आशा थियो, तर उनले पैसा निकालेनन्। उनले झोलाको भित्री खल्तीबाट एउटा सानो रातो कपडाको पोको निकाले। भाइ, तिमीहरूले हिजो राति आफू भोकै बसेर भए पनि मलाई खाना खुवायौ, त्यो मैले थाहा पाइसकेँ। मसँग तिमीहरूलाई दिने सुन चाँदी त केही पनि छैन। म एक व्यापारी हो, तर अहिले रित्तो छु। तर मसँग एउटा चिज छ। उनले त्यो पोको वीरको हातमा थमाए। यसमा केही बिरुवाका गाना र बिउहरू छन्। गाउँलेहरूले जेसुकै भनुन्, तिमीले त्यो काम नलाग्ने भनिएको घर पछाडिको ओसिलो खोल्सोमा र उत्तिसको रुखको छायामा यसलाई रोप्नु। यसलाई घाम होइन, ओझेल र चिसो चाहिन्छ। 3 वर्षसम्म धैर्य गर्नु, त्यसपछि यसले तिम्रो ऋण नै तिर्नेछ।
यति भनेर ती वृद्ध मानिस कुहिरोभित्र हराए। वीरले पोको खोल्यो। भित्र साना साना काला दाना र अदुवा जस्तै देखिने केही जराहरू थिए। छिमेकी धने साउले त्यो देखे र ठूलो स्वरले हाँसे, ल हेर वीरेको बुद्धि, घरको भएको अन्तिम अन्न पनि खुवाएर जोगीलाई पाल्यो, बदलामा के पायो? जङ्गली झारको जरा। गाउँभरि हल्ला फैलियो, वीरेलाई जोगीले ठगेर गयो। चिया पसलमा, पँधेरोमा सबैले वीरेको मूर्खताको कुरा काटे। बिचरा गरिबीले दिमाग पनि बिगारेछ, अब त्यही जरा पकाएर खाए हुन्छ भन्दै मानिसहरूले जिस्काउन थाले। वीरेलाई साह्रै अपमान महसुस भयो। सुन्तली पनि रिसाइन्, मैले त भनेकै थिएँ नि, त्यस्तो चिन्दै नचिनेको मान्छेलाई विश्वास गर्नु हुँदैन भनेर। गाउँलेको अपमानले वीरेको मन भाँचिएको थियो, तर पाहुनाको त्यो गम्भीर आवाज र आत्मविश्वास उसले भुल्न सकेको थिएन। 3 वर्ष धैर्य गर्नु भन्ने शब्द उसको कानमा गुन्जिरहेको थियो। उसले निर्णय गर्यो, ऊ अब यो जुवा खेल्नेछ। भोलिपल्टै ऊ कोदालो लिएर त्यो ओसिलो र जुगा लाग्ने र झाडीले भरिएको खोल्सामा गयो। सुन्तलीले झगडा गरिन्, अर्को खेतमा ज्याला मजदुरी गर्न छोडेर किन जंगलमा समय बर्बाद गर्नुहुन्छ? तर वीरे रोकिएनन्। उसले एक्लै त्यो भिरालो जग्गा फाड्यो। उसले पाहुनाले भने जस्तै ठूला रुखहरू काट्यो, तर पुरै होइन, छायाको लागि हाँगाहरू मात्र छोड्यो। उसले निकै जतनका साथ ती जरा र बिउहरू रोप्यो। गाउँलेहरूले उसलाई पागल बिरेको नाम दिए। समय बित्दै गयो, वर्षायाम आयो र ती रोपेका ठाउँहरूबाट बिरुवाहरू उम्रिए। तर ती बिरुवा न मकै जस्ता थिए न धान जस्ता। ती कुनै जङ्गली नरकट वा बेसारको बोट जस्तै देखिन्थ्यो। एक वर्ष बित्यो, बिरुवाहरू मान्छेको उचाइ जति बढे, तर न त्यसमा फूल लाग्यो न फल। 2 वर्ष बित्यो, झाडी झन कचक्क भयो। बिरेको आर्थिक अवस्था झन बिग्रिसकेको थियो। साहुको ऋणको ब्याज बढेको बढै थियो। सुन्तलीले हरेक दिन गुनासो गर्थिन्, हेरौँला तपाईँको त्यो जङ्गली बोटले के दिन्छ, 2 वर्ष भइसक्यो, दाउरा बाहेक केही काम लाग्ने होइन त्यो। बिरेको मनमा पनि चिसो पस्यो, कतै म साँच्चै ठगिएँ कि, कतै म साँच्चैकै पागल त भइन। ऊ राति सुत्नै सकेन। तेस्रो वर्षको सुरुवातीमा गाउँमा ठूलो विपत्ति आइलाग्यो। हिउँदमा पानी परेन र चैत वैशाखमा ठूलो खडेरी पर्यो। चर्को घामले गाउँका मकैका बोट सुके, धानको ब्याट राख्ने ठाउँै भएन, पानीका मुहानहरू सुके। सबै गाउँलेहरू हाहाकार गर्दै थिए। तर अचम्मको कुरा, बिरेको त्यो खोल्साको बारी जहाँ घाम कम लाग्थ्यो र माटो ओसिलो थियो, त्यहाँका ती जङ्गली बोटहरू भने गाढा हरियो भएर लह लह झुलिरहेका थिए। अरू सबै सुक्दा ती बिरुवा झन् सप्रिएका थिए। यो देखेर बिरेको मनमा आशाको सानो दियो बल्यो। जुन बोटले यस्तो खडेरी पनि जित्न सक्छ, यो साधारण बोट त पक्कै होइन, उसले तर्क गर्यो। तेस्रो वर्षको भदौ महिना लाग्यो। बिरे एक दिन आफ्नो झाडीमा पस्दा उनले जमिन सतह नजिकै बाटोको फेदमा ससाना राता बैजनी रङका फूलहरू देख्यो। केही हप्तापछि त्यहाँ ससाना दानाहरू लाग्न थाले। बिरे खुसीले गदगद भयो। फल लाग्यो। उसले एक पाकेको दाना टिपेर फोर्यो र मुखमा हाल्यो, तर छ्या, त्यो न गुलियो थियो न अमिलो, त्यो एकदमै कडा, टर्रो र मुखै बाउडिने खालको स्वादको थियो। सुन्तलीले पनि चाखिन् र थुकिन्, यही हो 3 वर्षको तपस्याको फल। यो त न गाई बस्तुले खान्छ न मान्छेले, यो विष हो कि क्या हो? बिरे छाँगाबाट खसे जस्तै भयो। उसलाई लाग्यो उसको जीवनको 3 वर्ष खेरै गयो। गाउँलेले थाहा पायो भने अब गाउँ नै निकाला गर्नेछन्। मङ्सिर महिना फेरि आयो। ठिक त्यही समय जुन बेला 4 वर्ष अघि ती पाहुना आएका थिए। गाउँमा एक्कासी खैला बैला मचियो। गाउँको बाटो हुँदै 5-6 वटा खच्चड र 2 वटा घोडासहित एउटा समूह आयो। अगाडि घोडामा त्यही वृद्ध मानिस थिए, तर यसपटक उनी सुकिला लुगा र ढाका टोपीमा सजिएका थिए। उनी सोझै बिरेको घरको आँगनमा ओर्लिए। गाउँलेहरू रमिते भएर भेला भए। साउजी पनि आए। वृद्धले बिरेलाई देखेर मुस्कुराउँदै अँगालो हाले। के छ भाइ, मेरो नासो सुरक्षित छ? बिरेले लजाउँदै र डराउँदै भन्यो, बा बोट त सप्रियो, फल पनि लाग्यो, तर त्यो फल त खान मिल्ने खालको त छैन त, एकदमै टर्रो छ। हजुरले मलाई किन यस्तो साह्रो दुःख दिनुभएको? वृद्ध मानिस जोडले हाँसे। उनले गाउँलेहरूको भिडलाई सम्बोधन गर्दै भने, ए गाउँले भाइ हो, तिमीहरू जसलाई 3 वर्ष जङ्गली झार भन्यौ र बिरेले जसलाई टर्रो फल भन्यो नि, त्यो खाने फलफुल होइन। उनले बिरेको बारीबाट ल्याएको एक मुठी सुकेको फल देखाए। यो अलैँची हो, यो मसलाको रानी हो। ठुल्ठुला सहरमा विदेशमा यसको माग सुन जस्तै छ। मासु पकाउँदा होस् वा औषधि बनाउँदा यो नभई हुँदै हुँदैन। तिमीहरूको यो गाउँको माटो ओसिलो हावा र छारे अलैँचीको लागि संसारकै उत्कृष्टै रहेछ। मैले त्यो रात नै यो माटो चिनिसकेको थिएँ। सबै गाउँलेहरू जिल्ल परे। वृद्धले थपे, बिरेले 3 वर्षसम्म आफ्नो पसिनाले यसलाई हुर्कायो। अब यसको मूल्य सुन्दा तिमीहरू बेहोसै होलाउ फेरि। त्यसपछि वृद्ध मानिसले तराजु निकाले। बिरेको बारीबाट टिपेर सुकाएको सबै अलैँची उनले जोखे।
बजार भाउभन्दा पनि राम्रो मूल्यमा उनले त्यो किने। वीरेको हातमा एकै पटक 50,000 रुपैयाँ, जुन त्यो जमानाको ठूलो रकम, हात पर्यो। साहुजीको मुख कालो निलो भयो। वीरेले त्यहीँको त्यही साहुको ऋण चुक्ता गर्यो। त्यो दिनदेखि वीरेको नाम पागल वीरेबाट साहु वीरे भयो। वीरेले त्यो पैसाले केवल घर मात्र बनाएन, उसले गाउँका अरू मानिसहरूलाई पनि अलैँचीको बिउ बाँड्यो। जुन कालीमाटी गाउँमा मकै फल्दैन थियो, केही वर्षभित्र त्यो गाउँ अलैँची गाउँको नामले प्रख्यात भयो। धन्यवाद।